माम्स अब खदा कार्यक्रममा आउनु पर्यो एकछिन। ल यहाँ भर्खरै आइपुग्नु भयो हाम्रो यहाँ मङ्पुवासी। अब कतिजना तपाईँहरू? 9 जना आउनु भएको छ। ल धने जो जो चाहिँ आइपुगेको छैन, धने जे जे आइपुगेको छैन आजभोलि। ल उहाँ त खदा त ल्याएर आउनुभएछ, नल्याएको भए पनि हुने थियो है। ल ल ल ल ल ठिकै छ। ल ल ल ल धन्यवाद। ल एकदमै एकदमै धन्यवाद छ हजुरहरू सबैलाई। ल
धेरै धेरै बधाई छ।
अनि उहाँहरू आउनु बित्तिकै आफ्नो आफ्नो घरमा भिडियो कल गरेर मलाई बात मराउनु भयो र उहाँहरू सन्चो सुबिस्तै आइपुग्नु भयो है। अब एकछिन बस्ने, इन्जोय गर्ने र उहाँहरूको सबै फ्यामिलीसँग अहिले म भिडियो कलमा बात मार्यौँ र सबैलाई फ्यापुलो छ, नमस्ते छ मेरोबाट पनि है। उहाँहरू सन्चो सुबिस्तैसँगले आइपुग्नु भयो। ल बस्नुहोस् है, अब एकछिन मनोरञ्जन गर्ने। आज गायकहरू कतिजना छ?
तिनजना छ।
3 जना जस्तो। डान्सरहरू
कडा नि हौ।
दबाई छ। ल ल घरको लागि केही छ कि भन्नुपर्ने सन्देशहरू आज?
हामी सन्तोषसँगले बाटो घुम्दै घुम्दै आइपुग्यौँ, राम्रोसँगले आइपुग्यौँ। रब्रोलाई भेट्ने इच्छा थियो, भेट्यौँ, खुसी लाग्यो। अब राम्ररी फर्किन्छु, राम्रै फर्किन्छु पनि।
अब सुरुवात हुनु लागेको छ कार्यक्रम, डिस्टर्ब नगरिदिनु होला है।
कृपया श्रीमतीहरूले चाहिँ
घरिघरि फोन नगरिदिनु पर्यो। कुरो बुझ्यो? ल बस्नुहोस् न। ल यहाँ आज हाम्रो यी ब्याम्बो माम्स र भेनाको चाहिँ घर छुवाई, त्यो पनि बाँसको अरे यो चाहिँ। आमामाम खतरै पो देख्यो त हौ। आहा हा हा। ल हेर्नुहोस् है, अस्ति बाँस के को लागि भिजाएको भन्दै थियो नि, यसकै लागि भिजाएको साथीहरू है। दर्रो यता चाहिँ सबले मान्छेको ट्रिटमेन्ट गर्छ, पशुको ट्रिटमेन्ट गर्छ, यता माम्सले चाहिँ बाँसको। उहाँ चाहिँ बाँसको डक्टर, बाँसको डक्टर यहीँ छ। ल आज हाम्रो यहाँ दाले फेरि गेस्ट लिएर आउनुभएको छ। ल दा नमस्कार, कहाँदेखि भन्नुभयो तपाईँ?
नमस्ते। कलकत्ताबाट, म खरसाङबाट हो, हन्टेड प्लेसबाट खरसाङबाट आएको।
हजुर अँ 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 हजुर हजुर
यहाँ चाहिँ मेरो गेस्ट कलकत्ताबाट आउनुभएको सरहरू। उहाँहरूलाई अब यहाँ ट्रेडिसनल हाम्रो जुन चाहिँ ऊ छ टुरिज्ममा त मस्ट सबभन्दा इम्पोर्टेन्ट हाम्रो सांस्कृतिक खावार, सांस्कृतिक गाना, सांस्कृतिक सबै झल्काउनु देखाउनु पर्यो।
ल तपाईँको चाहिँ साथीहरू हो उहाँहरू?
उहाँहरू सर हुनुहुन्छ मेरो, उहाँहरू सर हुनुहुन्छ, उहाँ एउटै डिपार्टमेन्ट क्यालकाटा पुलिसको सर्जन हुनुहुन्छ।
अच्छा अच्छा अच्छा, एउटै डिपार्टमा? अच्छा अच्छा अच्छा,
अन्त उहाँहरू चाहिँ मैले आफ्नो हाम्रो नेपाली खाना, नेपाली कल्चर देखाउन चाहिँ यहाँ रबरको पहिलादेखि हेरेको। र मेरो खास गर्दा चाहिँ खरसाङ भिक्टोरिया हो।
कहाँ कहाँ तपाईँ खास घर? अच्छा अच्छा, ल धन्यवाद तपाईँलाई। नमस्कार sir, कहाँ से आप?
Thank you. Kolkata.
Kolkata से। तो कैसा लगा हमारा ये ट्रेडिशन?
बहुत बढ़िया, फर्स्ट क्लास।
First class sir.
हाँ, सारा खाना बहुत बहुत अच्छा है, फर्स्ट क्लास, वेरी नाइस।
जी जी, वही तो, वो जो हमारा जो क्या बोले ट्रेडिशन ड्रिंक भी पी लिया।
हाँ, वो ड्रिंक भी एकदम फर्स्ट टाइम पिया, एकदम मस्त है।
जी, और भी यहाँ दूसरा भी मिलता है आपको, जो आपने तो चावल खाया आज, वो उसको हम लोग बोलते हैं मिलेट, जो उसका पाउडर होता है, उसको कोदो का रोटी और उसका भात भी मिलता है।
हाँ, ओके। अच्छा,
हाँ, तो आपका तरफ से क्या संदेश है यहाँ का लोगों के लिए?
वो जो घी जो था वो भी एकदम बढ़िया था।
वो गाय का घी।
गाय का घी था, एक नंबर, एकदम प्योर।
जी जी, तो कह दीजिए हमारे लोगों के लिए आप क्या कहना चाहते हैं?
तो हम जाएगा कलकत्ता में और माने मेरा फ्रेंड सर्कल में जितना जो है हम बोलेगा यहाँ आने के लिए और यहाँ खाने का टेस्ट करने के लिए।
जी जी,
हम जरूर ये मैसेज शेयर करेगा।
Thank you sir. आप फर्स्ट टाइम
फर्स्ट टाइम
ये दार्जिलिंग में?
मैं दार्जिलिंग में पहले आया हूँ, यहाँ फर्स्ट टाइम आया हूँ।
अच्छा अच्छा अच्छा, आपका फैमिली के साथ?
राइट,
जी जी जी। हमारा कल्चर को कैसा लगा आप?
फर्स्ट क्लास, बहुत बढ़िया, बहुत अच्छा।
कुछ कमी था?
नहीं नहीं, कोई कमी नहीं है।
कुछ करना चाहिए तो आप थोड़ा हमको बोल के जा सकते हैं
नहीं नहीं नहीं, सब ठीक है, एकदम फुल सेटिस्फैक्शन।
आप। आज कालिम्पोंग भी घूमा था क्या?
हाँ, कालिम्पोंग घूम लिया, अभी कार्शियांग जाएगा।
अभी खरसाङ जा रहा है। तो रास्ता वास्ता के लिए कुछ मार्केट में क्या कुछ कमी आप लोग को कुछ महसूस हुआ क्या?
नहीं नहीं, पूरा एकदम डायरेक्सन भी आपका बोर्ड था, हमको आने में प्रॉब्लम नहीं हुआ। अच्छा लगा, बहुत अच्छा।
जी, thank you for visit. ल तपाईँलाई पनि धन्यवाद है। ल।
हुन्छ, thank you so much.
ल यसरी अब हाम्रो कल्चर हेर्नु चाहिँ यसरी उहाँहरूले आफ्नो गेस्टहरू लिएर आउनुहुन्छ र उहाँहरूले हाम्रो ट्रेडिसनल कुरोहरूलाई चखाउनुहुन्छ होइन। यही हो हामीले चिनाउनु देखाउनु पर्ने होइन।
हजुर, यो त चिनाउनु। हजुर
यो चिजहरू पनि देखाइदिनुहोस् उहाँहरूलाई है।
हजुर, हुन्छ, thank you.
ल धन्यवाद छ आपलाई सबै धन्यवाद है। ल तपाईँहरू पनि आउनुहोस् होला, इन्जोय गर्नु। आज चाहिँ यहाँ फेरि हाम्रो यी गाउँकै लुम्बुङबाट उहाँहरू चाहिँ फेरि लुम्बुङ निवासी। नमस्ते, के थरी हो तपाईँ?
नमस्ते, हेलो। गोले।
फ्यापुलो।
फ्यापुलो।
यता के थरी? यता फ्यापुलो, यता
सेम घिसिङ। आमा लोप्चन।
लोप्चन।
फ्यापुलो, यता घिसिङ, यता
म घिसिङ। राई। सेवानी भनिदियो।
खोइ सेवान्ने। ल खोइ अझै दुईजना चाहिँ कता गयो? माथि गएको रहेछ। ल साथीहरू धेरै नै आइरहनु भएको छ अहिले, अरूलाई पनि म तपाईँहरूसँग भेटघाट गराउने छु। अनि साथमा हाम्रो नयाँ रिक्रुट चाहिँ दुईजना आइसकेको छ, अझै पनि आउँदैछ। बिहानको मेरो जुन एउटा स्टाफको लागि मैले भिडियो बनाएको थिएँ होइन, धेरै साथीहरू आउँदैछ, आउने हो मैले त्यही भनिदिएको सिधा हो। यहाँ चाहिँ अब त्यो हाबीजाबी खानेहरूलाई चाहिँ एलाउ छैन, सिधै कुरो हो, ड्युटी आवरमा हुँदैन। र अहिले एकदम दह्रो भइदिइरहेछ काम। यहाँ हाम्रो मेन कुकी आजदेखि चाहिँ यहाँ हाम्रो भाइ जोइनिङमा भइसकेको छ है। यहाँ भाइ एकजना आइगयो कुकको लागि, अनि एकजना हेल्परको लागि चाहिँ यहाँ अर्को भाइ आउनु भएको छ। यहाँ छ हाम्रो केटा। केटा के पाक्दैछ आज यहाँ?
यहाँनिर
त्यो लोकलभित्र दिनुपर्छ नि अघि नै। अँ ल ढुङ्गे चिल्ली हुँदैछ होइन। ओके ल ल केटाहरू एकदम स्पिड छ है, भइदिइरहेको छ। ल ल ए
ओहो
झन्डै झन्डै झन्डै
यहाँ आज हाम्रो भाइहरू आइपुगेछ। कहाँदेखि भन्यो?
चटकपुर
चटकपुरबाट चाहिँ यहाँ हाम्रो भाइहरू आएको छ। खासै आजको चाहिँ के कार्यक्रम अरे?
कार्यक्रम चाहिँ तपाईँको म चाहिँ यसो विकास राई होइन।
हजुर।
हिजो म चाहिँ अब के हिजो भन्दा पनि अब हिजो चाहिँ फाइनल थियो आइपिएलको, इन्डियन प्रिमियर लिगको हिजो फाइनल थियो। अन्तखेरि चाहिँ मैले चाहिँ के वचन दिएको थिएँ चाहिँ मैले फाइनल आरसिबीले उठायो भने चाहिँ केटाहरूलाई ट्रिट लान्छु, कहाँ लान्छु भन्दा चाहिँ रब्रोकोमा लान्छु होइन। त्यो भनेको थिएँ। अब कति केटाहरू कामले बिजी भयो, व्यस्त भयो होइन, घरमा गेस्टहरू हुन्छ, बिचरा आउनु पाएन। तर अब मैले एउटा वचन त वचन हो, अब मैले वचन दिइसकेँ। आफ्टर 18 इयर्स चाहिँ फाइनल उठायो आरसिबीले। त्यो चाहिँ मैले अब वचन पुऱ्याउनु चाहिँ अब बेसी सकेन, केटाहरू भ्याएन। अब तिनजना चाहिँ हामी आएँ, आउनु चाहिँ आएँ आजको दिनमा, भ्याउँदै भ्याएन कतिजना हो।
सकेन होइन, अब भ्याउँदै भ्याएन त के गर्नु होइन, अब 18 साल दासँग भेट्यो, खुसी लाग्यो।
बबाल बबाल।
हेभी खुसी लाग्यो तपाईँको।
दालाई पनि धेरै 1 साल 1.5 साल भयो।
अब हरेकवटा भ्लग हामी हेर्छौँ हो, हेर्छौँ। अब हामी सब्सक्राइबर पुरा छ तपाईँको चटकपुरमा पनि। अब यो आफ्टर यो कति हुन्छ 15 तारिक जुनदेखिको चटकपुर बन्द हुन्छ, सिन्चेल वाइल्ड लाइफ सेन्चुरी हो, एनिमलको ब्रिडिङ सिजन हुन्छ, त्यो टाइममा बन्द हुन्छ। त्यो टाइमदेखिको बादमा आउने धेरैजना छ क्या यहाँ, बहुत धेरैजना छ। यो भिडियो हेरेर चाहिँ अब म के भन्न चाहन्छु, हेर्नेहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ आउनुहोस् तपाईँहरू, एकदम डाउन टु अर्थ होइन, रब्रो जस्तो, रब्रो भनेर नाम जस्तो छ हो, down to earth A to Z उहाँ त्यस्तै हुनुहुँदो रहेछ।
एकपल्ट फिल गर्नुहोस्, आएर भेट्नुहोस् होइन, कस्तो छ।
मलाई खुसी लाग्थ्यो हो। अब यति साह्रो भिड भइरहेछ यहाँनिर, अब पुरा अब यत्रोजना भिड छ, तपाईँले हरेकलाई के टाइम दिइरहेको मैले बहुत याद गरेँ क्या, किनकि म पनि होमस्टे चलाउँछु। होमस्टेमा अब टुरिस्टलाई अब 1-2 मिनट टाइम दियो भने उनीहरू बहुत खुसी भएर जान्छ। तर तपाईँको चाहिँ एकदम जुन चाहिँ हस्पिटालिटी छ होइन, मलाई चाहिँ पुरा मन पऱ्यो।
एकदम एकदम। हजुर
नेक्स्ट टाइम फेरि आउँछु। अब धेरैजना केटाहरू आउनेवाला छ, आज त भ्याएन, नेक्स्ट टाइम आउँछु। बहुत खुसी लाग्यो, नेक्स्ट टाइम पनि आउँछु एकदम।
ल यो लोकलकै यहाँ खुला हो,
अर्डर त लोकल,
यता चाहिँ
यता हामी त भैँसी, हजुर भैँसी
यता भैँसी।
हिजो तपाईँले पिकअपबाट अनलोड गर्दै गएको लोकलै भनेर हामीले अर्डर गरेको, लोकलै हुनुपर्छ यो चाहिँ
एकदम एकदम।
त्यो चाहिँ हुनै पर्ने हुन्छ।
ल टेस्ट गरेर बताउँदा यहाँ।
एकदम।
ए यो फेरि अर्को आयो हाम्रो गोर्खाहरूको गुन्द्रुकको झोल।
अर्को के आयो फेरि, यो बेस्ट हो गुन्द्रुक चाहिँ मेरो वान अफ the best हो।
यो चाहिँ अन्तिममा खाने, यसले चाहिँ पाचन शक्ति बढाउने।
यसले चाहिँ पचाउँछ,
तर भैँसीमा चाहिँ पर्सनल आउँदो रहेछ नि अलग्गै।
दामी लाग्यो दामी।
यो आयो लसुनको अचार आज,
अचार पनि
लसुन अझ यो अघि काँक्रासँग टेस्ट गरेँ, बढिया छ।
लसुनको होइन। फेरि केटाहरूलाई लोकलसँग चाहिँ ह्याकुलाले प्रेसर हाई गर्छ भनेर चाहिँ लसुनको बनाइदिएको। फेरि
अलिकति अलिक कन्ट्रोल गराउँछ त्यसलाई।
त्यसले प्रेसर ए दुइटाले ब्यालेन्स,
कन्ट्रोल गर।
फेरि यो अब ग्यास हुन्छ भनेर फेरि गुन्द्रुकले पचाउने।
हेल्थ ब्यालेन्स सबै मेन्टेन, सब सोचेर यत्रो
अब लु हिर्काउँ हिर्काउँ केटा, ढिलो नगरिकन हिर्काउँ।
यति तपाईँले एरेन्ज गरिदिनु भयो, बहुत बहुत धन्यवाद तपाईँलाई हो।
एकदमै एकदमै धन्यवाद छ तपाईँहरूलाई पनि।
यहाँ हाम्रो भाइको नाम चाहिँ रोमन हो, मेरै गाउँको भाइ हो।
अच्छा अच्छा, हजुर हजुर हजुर।
उहाँ उसको उपेन्द्र प्रधान, उहाँ सुन्दाबाट हुनुहुन्छ। उहाँको गाडीले चाहिँ हामी आएको हो।
ल एकदमै। ल खासै त केटाहरूले खासमा त हात धोएर बजाउनु पर्ने हो नि त।
होइन म त हातले खान्छु, त्यो भएर म पर्खिरहेको छु क्या, हातले नै खान्छु म।
म त हातले खाने।
चम्ची चाहिँ खासमा सुप टेस्ट गर्नु मात्रै दिएको है।
ए हुन्छ हुन्छ,
खासमा चम्ची चाहिँ मैले नल्याउनु भनेको थिएँ केटाहरूलाई, ल्याइहाल्छ यहाँ के गर्नु।
होइन अलिकति सुप चाहिँ अलिकति
दिनै हुँदैन होइन।
अँ सुप चाहिँ टेस्ट गरौँ एकदम एकदम।
हातले म त हात त धोएर आएको है फेरि।
नौरानमै धोएको भन्दा पनि भयो।
लु बजाइदिउँ। लु ल ल साथीहरूलाई एकदमै धन्यवाद छ है। ल अब के गर्नु, स्टाफ कम्ती तपाईँहरूले देखिहाल्नु भयो, र पनि
Thank you, thank you.
होइन,
टाइम त मिलाउनै पर्यो नि त।
तपाईँले दिएको
तपाईँको जति पनि यहाँ म्यानेजमेन्ट छ नि, मलाई चाहिँ त्यही मनले छुयो क्या तपाईँको। अब यतिजना अघि थियो टुरिस्टहरू, टुरिस्ट भन्दा पनि अब टुरिस्टै भनौँ न, गेस्ट एउटा होइन, तपाईँले सबलाई टाइम दिनुभयो, यो चाहिँ म खुसी लाग्यो क्या।
सबलाई टाइम
जब हामी आयो नि
सबलाई एक एकजनालाई गई गई सोधी सोधी होइन, थलामै सोधी सोधी
सोधी सोधी सोधी सोधी अब यति चाहिँ अब तपाईँले गर्नुभएको, अब फर्दर फ्युचरमा पनि यतिकै हुनुहुन्छ भनेर चाहिँ आशा राख्दछु हामी हो।
एकदमै एकदमै, किनभने मलाई भेट्नु आउने साथीहरू सबैलाई चाहिँ भोकै नजाओस् न। फेरि यहाँ तपाईँहरूले देख्नुभयो नि अर्डर कति ढिलो आउँदो रहेछ, अन्त मलाई पनि रिस उठ्छ नि त कुनै जग्गामा गएर बसिरहँदा चाहिँ हो। त्यसले गर्दा आफै नकुदी भयो त म कुद्नै पर्यो।
आफै बनाए नबनाए भयो त।
मैले बनाएर ल्याएँ त कतिचोटि त।
हजुर, त्यो राइट हो।
हात त यहाँ आएर धोएको के अघि म आफैले बनाएको मेरो हात धोइदियो भन्ने थियो।
ल ल ल लिनुहोस् लिनुहोस्। ल उहाँ चाहिँ एकदम हाम्रो आरसिबीको फ्यान रहेछ। ल उहाँलाई बधाई छ है।
उहाँ पनि हुनुहुन्छ एउटा, उहाँलाई पनि देखाइदिनुहोस् न।
एकजना को हुनुहुन्छ यहाँ? ल यता आउनुहोस् त हजुर। यहाँ उहाँहरू चाहिँ मङ्पुबाट हो, यहाँ हो, यहाँ हाम्रो साथी को हुनुहुन्छ?
बेस्ट उहाँ पनि क्या।
ल आउनुहोस् न यता। लु आरसिबीको चाहिँ उहाँ रहेछ एकदम, उहाँ फेरि बिग फ्यान।
आरसिबी चाहिँ मै हो।
ल के छ आज शुभ सन्देश आरसिबीको?
आरसिबीले जित्दाखेरि चाहिँ मैले पनि 12,000 जित्यो।
आमा त्यही हो आजको यो केटाहरूलाई।
अब केटाहरूलाई ट्रिटको लागि ल्याएको आजको।
ए भनेपछि केटाहरू निर्धक्क, केटाहरूलाई टेन्सन छैन।
निर्धक्क आज निर्धक्क। तर होइन गोजीबाट अब हजार हजार चाहिँ दिन्छ होला केटाहरूले।
ए अन्त यस्तो पनि हुन्छ आरसिबी फ्यान?
अन्त आरसिबी फ्यान त पक्का हो नि त, फ्यान त।
अन्त 12,000 जित्यो भन्दैछ फेरि।
अन्त फ्यान भनेको त यस्तो भयो नि, तपाईँको सिलिङ फ्यान हो नि त म।
ए झन् त्यो 12,000 त आज यहाँ तुराउनु पर्ने भनेको त केटाहरूलाई त हजार हजार पो भन्छ त।
अब बाह्र त यसरी निकाल्नु पर्छ भइगयो नि अब।
ल जे होस्, कतिको इन्जोय हुँदैछ आज?
एकदम दामी दामी दामी।
ल
रब्रो गाउँ आएर एकदमै इन्जोय गऱ्यो हामीले क्या, एकदमै दामी लाग्यो।
धन्यवाद
तपाईँलाई फलो पनि गर्छु हामी होइन, प्लस शुभलाई पनि गर्छु है फलो।
धन्यवाद। शुभको गीतमा पनि डान्स हिर्काएकै हो, कडा दर्रो भन्नु न, दर्रो हिर्काइ नि।
कडा दिएको नि कडा दर्रो। अन्त फेरि त्यो होइन मुर्रा चाहिँ म खाँदिनँ कि, र पनि केटाहरूले मुर्राको मासु चाहिँ मजाले खायो केटाहरूले।
ऊ यहाँ एक भाइले अब्बै एक भाइले मुर्रा खाएर हेर ऊ यहाँ भुँडी किर्ना जस्तो देखेन। आम्मामामामा, यता फेरि हो हाम्रो, उहाँ फेरि खतरा, यता फेरि गायक, अब
यता गायक
एक त गायक भयो। ल ल मजा आइरहेछ होइन? ल इन्जोय गर्ने एकदम। ल बबाल बबाल।
अझै ब्रो हामीले त अझै खानै खाएको छैन, अझै
हजुर डल्लै छ अझै खानु
खानासाना खाएर बेलुका 11 बज्छ होला हाम्रो त।
त्यत्तिकोमा सोह्र यतिको चाहिँ निकालेको छु मैले केटाहरूलाई।
पक्का पक्का। ए तपाईँले सिकाउनु भएको उहाँहरूलाई?
एकदम मैले सिकाइदिएको खासै भन्नुपर्दा चाहिँ
उही त हो त हाम्रो
हाम्रो बडा टाउन भयो।
केटाहरूलाई
अच्छा अच्छा।
आजको खास फाइनेन्सियर त ऊ हो।
यतिको चाहिँ मैले गर्दै केटाहरूलाई सिकाइदिएको छु।
ए गरी होइन
डान्स गर्नुदेखि लिएर कमजोरी रहेनछ भन्ने कुरो चाहिँ थाहा भयो मलाई।
होइन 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 केटाहरूलाई गरी खाने चाहिँ बनाइदियो।
एकदम बबल छ केटा,
हाम्रो गाउँको बडा हो नि त, बडालाई लिएर आएको हामीले।
तपाईँहरूलाई त उहाँले गरी खाने बनाइदिएको भन्दैछ।
यही त हो हाम्रो त, यस्तो पैसा खेलाउनु लाउने त यही त हो।
भनेपछि बुढालाई उठायो भने चाहिँ यतिको ट्रिट दियो भने चाहिँ जित्छ।
यसले त भने त अब पार्टी खोल एउटा, तँलाई पनि भनेको अस्ति, यो त मान्छे त नि अस्ति खोल भनेको, हामी जित्थ्यो नि, यसलाई त सपोर्ट गरेर ल्याएको हामीले। आज सब फाइनेन्सियल यही हो।
लु हेर्नु के छ विचार, जाओस् घरको एक दुईवटा बाछा बाछी बेचेर भए पनि उठ्दियो।
एकदम 10 बेचेर भए पनि गरिदियो। रङ्पुरमा आएपछि के गर्ने अब, यस्तै ट्रिटमेन्ट।
बाख्राहरू होला नि त पालेको, जाओस्।
ए त्यस्तो त अब त्यो जुम्रे बाख्राहरू त जाओस् न,
नेभर गिभ अप है।
Never give up, never give up. No tension.
भोटमा प्लत्त हार्यो भने चाहिँ फेरि भाउजूकोबाट होला नि त दर्रो।
पिस्टल लाग्यो भने सत्य गइहाल्छ।
ल ल ल ल ल ल ल। यहाँ चाहिँ मङ्पु ग्रुपले चाहिँ भातसँग हुक्का हिर्काउँदैछ। खतरै रहेछ नि त हौ केटाहरू त, दर्रो नि हौ। लु हेरौँ त, यी भातसँग चाहिँ हुक्काको फ्लेभर
त्यसै भुँडी लागेको होइन फेरि यहाँ थप्दैछ।
खतरा। चम्चीले खानुपर्ने फेरि, ए हातले खानुपर्ने चम्चीले पो खानु थालेछ त हौ।
होइन हामी हातै खान्छ।
हातले कोही चाहिँ चम्चीले चाहिँ अलिकति वेस्टर्न भइगयो नि त है।
हजुर बाहिर भइहाल्यो नि।
ल यता फेरि कोही मुर्रा रहेछ, कोही फेरि याकुलापट्टि रहेछ, कोही फेरि ढुङ्गेपट्टि रहेछ।
डढाएको
आम्मामा खाना ठिक छ?
एकदम राम्रो।
ल थपी थपी बजाइदिउँ त, जेसुकै होस्,
ढिलो भए पनि
कि छेर्यो कि फेर्यो।
कसले भने जस्तो है।
रब्रोलाई डुबाउनै सक्दैन अरे नि त।
बहुत वर्ष अगाडिदेखिको चाहिँ क्या अब यस्तै हामीले खोजिरहेको थियौँ क्या, अब कहाँनिर चाहिँ जग्गा मिल्छ यस्तो खालको गेट टुगेदर गर्ने भनेर।
ऊ आयो आम।
आयो पोलेको आएछ फेरि हो।
फाइनल्ली तपाईँको भ्लगलाई फलो गर्दै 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 आएर त्यहाँदेखि हामी सबैजनासँग फोनमा बात माऱ्यौँ साथीभाइहरूसँग। अनि बात गरेर चाहिँ होइन एक दिन त जानुपर्छ भन्ने, अन्त त्यहाँदेखि चाहिँ आजको दिन भयो र यति साह्रो मजा आयो आएर चाहिँ अब।
अघि तपाईँको साथी बेङ्गलोरबाट, ए होइन, अघि फोनमा बात मार्ने फौजी दाजु है, अहिले तपाईँसँग बोलेको होइन म, उहाँको नाम के भन्नुभयो?
हजुर हजुर हजुर, उदित
उदित दाजुलाई पनि मेरोबाट फ्यापुलो छ है
भाइ हो तपाईँको, भाइ हो।
बाई बाई
भाइ हो। ल फ्यापुलो नमस्ते।
मेरो त्यो भाइ अघि सन्जोग भाइ
मासुको
सन्जोग साथी, ल सन्जोग साथीलाई पनि फ्यापुलो, उदित साथीलाई पनि फ्यापुलो। तपाईँहरूले मिस गर्नु हुँदो रहेछ अमित साथी।
हाम्रो अन्त उयो के भन्छ अमित अमित अमित
ल आउनुहोस् है तपाईँहरू पनि एक दिन।
यहाँ जम्मूमा थियो, रब्रोकोमा आउनुको लागि चाहिँ छुट्टी लिएर आयो फेरि।
ए अँ, उहाँ फेरि फौजी साहब, आमामा उहाँ
ऊ त अहिले अस्ति सिन्दुर एट्याकमा उहाँ पनि थियो बोर्डरमै, अहिले आइपुग्नु भएको।
मिसन सिन्दुर यो ढुङ्गामा पोलेको चाहिँ क्लाप्पै पारिदिउँ न। यहाँ हेरिरहेछ कि तपाईँलाई कसरी खाने यो?
कप्पै
हाम्रो फेरि ज्वाइँ चेला, ज्वाइँ चेला हाम्रो।
उहाँ चाहिँ ज्वाइँ चेला, बिचरा ज्वाइँ चेला केही नखाँदो रहेछ। ज्वाइँलाई के कसो भएको नि,
स्याहार कम्ती
स्याहार कम्ती, बेसी बेसी स्याहारौँ त फेरि बहिनी कुट्ला,
स्याहारे त स्याहारे भने त बहिनी कुट्ने डर,
साह्रो छ है।
बहिनी कुट्ने डर, अलिक लुते लुते नै राख्नु पर्यो।
स्याहार्नु हुँदैन हामीले बेसी।
ल
यहाँ कम्ती हालिदिनु भएको तिमीलाई
ल मजा आयो आजको इन्जोय है।
हजुर एकदम
ल अब अन्तिममा कोप्रा डान्सहरू पनि ल्याएको छ कि तपाईँहरूले? कोप्रा डान्सहरू
त्यो त आयो नि अब, त्यो त मार्छ यसले, अहिले गरेन भने त मार्छ हामीलाई। यतिकै घर गयो भने त बाटोमा नि खोज्छ यसले,
न्यु खोज्छ तिमीहरूले गर्दा भन्छ, बदनाम गर्यो भन्छ फेरि।
विशेष त यसले मलाई नै भन्छ नि।
नाच्नु पाएन भन्छ यो।
नाच्नै पाएन भने।
भाइ अहिले त म त
याकुलाको सुप आयो, यहाँ हालिदिउँ भाइ।
यहाँ हो, यहाँ
तातो छ बुढा,
तातो त चाहिन्छ, सुप तातो त हुन्छ त अन्त।
होइन हात पोल्छ नि त।
यहाँ फेरि सुपसँग एक एकवटा पिस पनि छ याकुलाको हो। ल यो चाहिँ अघि तपाईँले भनेको छ, तपाईँ हामी चाहिँ गेट टुगेदर गर्ने जग्गा हो नि त, यसो रिल्याक्स गर्ने सुनसान जग्गामा कसैलाई डिस्टर्ब छैन है।
हजुर हजुर हो, एकदम दामी, एकदम रिल्याक्स गर्ने हजुर हो। छैन छैन हजुर।
हामी पनि अब वर्षमा वर्षै हामी अब दोकानमा बस्ने मान्छे हामी पनि हो, दोकान चल्ने मान्छे, अब रिल्याक्सेसन हुँदैन हो।
त्यो त अघि हामी त्यो गानाहरू बजेको सुन्दाखेरि नै
एकदम एकदम एकदम
त्यही भएर कोही कोही बेला त यसो फ्रेस हुनु निक्ल्यौँ न भन्ने हिसाबले क्या।
एकदमै एकदमै भेटघाट पनि हुने।
फर्स्ट अफ अल त
त्यो पनि रबरोकोमा जाने इच्छा हो, दोकान छोडेर पनि निक्लेको।
भाइ
आज बुढीलाई काममा नाका राखिराखी दोकानमा राखेको त।
सुबुको घरको इस्कुस आयो,
आयो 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 कडा आयो।
कस्तो रहेछ टेस्ट?
होइन यो सुबुब्रोको घरको इस्कुस हो।
ओ
त्यहाँनिर टिप्दा चाहिँ हरियो थियो, यहाँ रातो भएछ।
एक पिस चला त, एक पिस।
एक पिस यहाँ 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 थपिदिउँ थपिदिउँ साथीहरूलाई। ल जे चाहिन्छ मागेर खाने, नेभर गिभ अप, एकदम जे चाहिन्छ मागेर खाने।
नेभर गिभ अप। ल भाइ
ऊ अगाडिपट्टि ज्यान हेरिहाल।
ल ज्यान
यी ज्यान हेरिरहनु नि यहाँ।
रिटायर आइसकेको हामी अब हो।
सरै नरुचाउँदो रहेछ मुर्रा, भेटायो भने
बेसी खाँदैन यसले, 1.5 किलोसम्म चाहिँ त्यो पोलेर मात्रै।
पोलेर
मुर्राकै नि हो, नक्सलकै हो।
नक्सलबाट, यो त भयो नेपालबाट आएको नि त,
यो त हट्टै आइगयो नि।
आइगयो नि। ल
तर अब त्यत्रो खा कि तर तातो चाहिँ नगरे फेरि
फेरि है,
बुलेट चलाउनु पर्छ कि
पक्का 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 पक्का।
कडाइदियो नि बच्चाले।
तपाईँहरूकै निम्ति भनेर अस्ति सिलगढीमा गएर महावीर स्थानबाट ल्याएको है यो थालहरू। ल
प्योर झट्का
यो चाहिँ गोर्खे स्टाइल भयो नि त है।
दामी दामी दामी
अब अन्तिममा चाहिँ फेरि तपाईँहरूले सबै खाइसकेर त्यही पेलामा गुन्द्रुक हालेर खानु पर्यो, त्यो चाहिँ पचाउनुको लागि एकदमै।
दामी दामी।
ल
दामी।